सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. आज फेरि पनि एभियो डिजायरको चाहिँ second last episode, I mean 15 episode चाहिँ एक्सप्लेनेसनको भिडियो मैले लिएर आइसकेँ। फर्स्ट अफ अल चाहिँ हजुरहरूको दसैँ कस्तो भयो? मेरो त दसैँ थिएन यसपालि। हजुरहरूको दसैँ चाहिँ कस्तो भयो भनेर चाहिँ मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एपिसोडको स्टार्टिङमा चाहिँ हामीले देखिन्छ कि वेनलिङले जबदेखि पठाएको हुन्छ नि तिम्रो ओमेगाको चाहिँ फोटो पठाउन भनेदेखि नै गाउँको रिप्लाई आएको हुँदैन। त्यही भएर चाहिँ यता उसले भने किन मलाई इग्नोर गरिरहेको छौ, इग्नोर गर्न छोड, कसले आफ्नो ओमेगाको त्यति धेरै गार्ड गर्छ र जस्तो टाइपको म्यासेजहरू पठाएको हुन्छ। पहिला त गाउँले फोनै चलाएको हुँदैन, त्यही भएर उसको म्यासेजै हेरेको हुँदैन। तर जब फोन चलाउन थाल्छ तब यति धेरै म्यासेज देख्छ कि वेनलिङले पठाएको, अनि ती सबै म्यासेजहरू पढ्छ। यतातिर भने वेनलिङ आत्तिसकेको हुन्छ। उसले भने मलाई किन हुन्छ नि इग्नोर गरिरहेको छौ, छिटो मलाई रिप्लाई गर भनिरहेको हुन्छ। अनि ती सबै म्यासेजहरू चाहिँ यताबाट चाहिँ जब गाउँले पढ्छ नि तब चाहिँ एकैछिन सोचेर चाहिँ उसलाई सत्य बताइदिउँ कि जस्तो सोचेर चाहिँ उसले लेख्न पनि थालेको हुन्छ एक्चुली वेनलिङ भनेर। तर फेरि केही सोच्छ अनि त्यो म्यासेजहरू डिलिट गर्छ। उतातिरबाट पनि वेनलिङले चाहिँ तिमी सुतिसक्यौ हो, ठिकै छ, सुतिसकेको भए सुत, तर मलाई भोलि बिहान उठ्ने बित्तिकै फर्स्ट कुरा चाहिँ मलाई रिप्लाई गर ल भनेर गुड नाइट लेखेको हुन्छ। यताबाट ती म्यासेजहरू चाहिँ गाउँले पनि पढ्छ अनि म्यासेज पठाइसकेपछि पनि अझै पनि वेनलिङ त्यही च्याट नै हेरिरहेको हुन्छ कि रिप्लाई आउँछ कि भन्ने आशमा। अनि हामीलाई भोइस ओभरमा सुनाइदिन्छ कि वेनलिङलाई चाहिँ राम्रोसँग थाहा छ कि गाउँले चाहिँ आफ्नो जब छोडेर गइसक्यो भनेर, अब उसलाई म्यासेजको रिप्लाई गर्नु पनि जरुरत छैन भन्ने पनि तर उसले बुझेको छ। तर पनि उसको आँखा भने त्यही च्याटमा नै छ कि उसको रिप्लाई आउँछ कि भन्ने आशमा। उसलाई चाहिँ पहिलेदेखि नै गाउँले चाहिँ उत्तिखेरै रिप्लाई गर्ने बानीसँगबाट नै ऊ त्यो बानी परिसकेको हुन्छ कि उसलाई, अनि त्यही भएर त्यही मात्रै हेरिरहेको हुन्छ। अहिले त्यस्तो नहुँदाखेरि उसलाई हल्का रिस उठ्ने, हल्का डिसपोइन्टमेन्ट फिल हुने र हल्का सफोकेसन जस्तो टाइपको फिल भइरहेको छ। अनि उसलाई यो सोच्दाखेरि कि गाउँले चाहिँ हुन्छ नि आफ्नो सबै जबहरू सबै कुरा चाहिँ प्रेग्नेन्ट ओमेगाको लागि छोडेर गयो भनेर सुन्दाखेरि सोच्दाखेरि चाहिँ उसको छातीमा चाहिँ हल्का भारी केही भयो जस्तो फिल भइरहेको छ। उसको फोटोहरू नै हेरिरहेको हुन्छ उसले अनि हल्का सफोकेसन जस्तो फिल गरिरहेको हुन्छ कि अबदेखि उसले चाहिँ दिनदिनै अफिसमा गाउँलाई हेर्न सक्दैन भनेर उसले आफूले नै बुझिरहेको हुँदैन, तर कस्तो सास फेर्नै गाह्रो भयो जस्तो फिल भइरहेको हुन्छ कि उसलाई चाहिँ। जब अर्को दिन हुन्छ तब पनि अझै वेनलिङको भने ध्यान पुरै त्यही च्याटमा मात्र हुन्छ कि उसले किन रिप्लाई गरेको छैन, अब त उठ्यो होला नि भनेर नै चिन्ता गरिरहेको हुन्छ। त्यही भएर चाहिँ उसले फेरि म्यासेज गर्न थाल्छ कि तिमीले अहिलेसम्म मलाई किन रिप्लाई गरेको छैनौ भनेर, रिप्लाई गर भन्दै यताउति म्यासेज गरेको हुन्छ। अनि वेट गर्छ उसको रिप्लाईको लागि भनेर, कति समय घरि यता बस्ने घरि उता बस्ने गरेर चाहिँ वेट गरिरहेको हुन्छ कि गाउँको रिप्लाई आउँछ कि भनेर। तर रिप्लाई नै नआइसकेपछि चाहिँ उसलाई रिस उठ्न थाल्छ। अनि त्यसपछि तिमीले मलाई किन रिप्लाई गरेको छैनौ, यदि अब तिमीले रिप्लाई गरेनौ भने हामी दुईजनाको बिचमा सबै कुरा सकियो, मैले केयर गर्दिनँ भनेर पनि म्यासेज लेखेको हुन्छ। अनि त्यो म्यासेज लेखेको एकैछिनमा फेरि उसले केही सोच्छ अनि ती सबै म्यासेजहरू डिलिट गर्छ के। अनि फेरि सोच्न थाल्छ उसको रिप्लाई आउँछ कि आउँदैन भनेर। अनि के लेखौँ के लेखौँ हुन्छ उसलाई, अनि कसरी रिप्लाई ल्याउने होला त भनेर चाहिँ लेख्न थाल्छ कि तिमीले मसँगबाट केही पैसाहरू ओन गरेको थियौ नि, त्यो तिमीले फिर्ता गर्ने हो कि होइन भनेर। अनि भन्छ तिमीले साँच्ची त्यो पैसा फिर्ता गर्छु भनेर प्रमिस गरेका थियौ, तिमी आफ्नो वर्डबाट पछाडि जाने त होइन नि भनेर लेखेको हुन्छ। अनि यतातिर भने गाउँले बल्ल उठेर चाहिँ म्यासेजहरू हेर्छ कि, अनि त्यतिखेर त्यो सबै लेखेको देखिसकेपछि चाहिँ उसले आफ्नो फोनमा उसको ब्यालेन्स पनि धेरै हुँदैन, 21,000 जति चाहिँ वेनलिङलाई पठाइदिन्छ। अनि उसको फोनमा अब ओन्ली 2,200 समथिङ हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क उसलाई उसको बाबाको कल आउँछ कि, कल उठाउँदैन। अनि त्यसपछि म्यासेजमा फेरि पैसा माग्न थाल्नुभएको हुन्छ कि 1 लाख जति छ। अनि भनिरहनु भएको हुन्छ कि मलाई छिटो पैसा पठाइदिए, मलाई किन इग्नोर गरिरहेको छस्, म तेरो बाउ हो भन्ने पनि थाहा छैन, यताउति के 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 लेखेको हुन्छ। अनि तेरो बहिनीलाई र तँलाई मैले के के गर्छु पैसा पठाइदिनस् भनी भन्दै यताउति के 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 धेरै कुराहरू लेखेको हुन्छ कि। अनि त्यो सबै कुराबाट चाहिँ गाउँ एकदम धेरै चिन्तित हुन थाल्छ। अनि त्यही भएर चाहिँ उसले रिसाएर चाहिँ सिम नै निकालिदिन्छ क्या फोनबाट। अनि त्यसपछि बल्ल आनन्द हुन्छ उसलाई नि।
अनि जब चाहिँ वेनलिङ आफ्नो अफिसमा बसेर काम गरिरहेको हुन्छ, अनि ठ्याक्कै त्यही गुओले पठाएको पैसाको नोटिस आउँछ क्या उसलाई। अनि त्यो नोटिफिकेसन पाउने बित्तिकै चाहिँ उसलाई चाहिँ रिस उठ्न थाल्छ के। उसको रिसमा त झन् त्यो झिल्का बाल्दै जस्तो, जसले गर्दाखेरि आगो दन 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 बलिरहेको छ के, कुनै किसिमको एक्सप्लोजन गरिरहेको छैन, बट दन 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 भित्रैभित्रै जलिरहेको छ, जसले गर्दाखेरि उसको मुटुमा चाहिँ ठुलो होल परे जस्तो, एकदम आफूमा नै हलो भए जस्तो, आफ्नो भित्र नै केही हराए जस्तो, त्यस्तो इम्टिनेस फिल गर्न थाल्छ कि आफ्नो भित्रभित्र नै पेन भए जस्तो फिल गर्न थाल्छ कि उसले नि। अनि हामीले यतातिर चाहिँ हस्पिटलको सिन देखिन्छ। डक्टरले भने हुओलाई चाहिँ हजुरको फेरोमेन ग्ल्यान्ड इन्जोर भएको छ, हजुरलाई पहिला ट्रिटमेन्ट गर्न जरुरी छ, हजुर अर्को रुममा हिँड्नुहोस्, मिस्टर सिंहलाई त केही पनि भएको छैन, रिपोर्टहरू पनि आइसक्यो, क्लियर छ, उहाँ अब चाँडै नै उठ्नुहुन्छ, हजुर चाहिँ अर्को रुममा हिँड्नु पऱ्यो रेस्ट गर्नको लागि भन्दाखेरि चाहिँ हुओले मानिरहेको हुँदैन कि नाइ म मिस्टर सिंहको साइडमै बस्छु, त्यस्तै नै हो भने एउटा बेड मिस्टर सिंहको साइडमै लगाइदेऊ भनिसकेपछि डक्टरले होइन तर हजुरको त एकचोटि राम्रोसँग चेक गर्न नै जरुरी छ, थ्योरिटिकली भन्नुपर्दाखेरि त अपरेसन गर्न नै जरुरी छ भनेर भनेको हुन्छ। तर उसले भने सुनि नै रहेको हुँदैन कि, अनि किन उसलाई होस आएन भनेर सोधिरहेको हुन्छ। अनि डक्टरले पनि अब एकैछिनमा होस आउनुपर्ने हो, आइहाल्छ भन्दा भन्दै नै मिस्टर सिंहलाई होस आउन थाल्छ। अनि जब उसले चाहिँ हुओलाई देख्छ नि तब पुरै ब्लडै ब्लड देखेर अचम्म मान्दै के भयो भनेर सोध्छ क्या। अनि त्यो सुनिसकेपछि अनि मेरो भाइ खै भनेर नि सोध्छ कि। अनि यतातिर हुओले भने होइन ठिक छु म मेरो चिन्ता नगर्नुहोस्, म सबै कुरा ठिक छु, हजुरको भाइलाई भनेर भन्न थाले हुन्छ। त्यो बेलामा साइडमा बसेको असिस्टेन्टले बताइदिन्छ कि भाइलाई पुलिसले लिएर गएको छ भनेर। अनि यहाँको पुलिस चाहिँ राम्रो रहेछ, उत्तिखेर नै काम गर्दो रहेछ, कन्ट्री पीको जस्तो रहेनछ पनि भन्छ। अनि त्यसपछि चाहिँ मिस्टर सिंहले सोध्न थाल्छ कि के यो सबै मेरो भाइले गरेको हो भनेर। अनि त्यो सुनेर चाहिँ हुओले नि अँ हो भनेर बताउँछ। मलाई त केही भएको छैन, म त ठिकै छु, तर हजुरलाई भने वाइनमा चाहिँ उसले पोइजन राखेर दिएको थियो, अनि त्यसले गर्दाखेरि चाहिँ हजुरलाई असर परेको छ कि भनेर चाहिँ ब्लड टेस्टहरू गरेको छौँ, रिजल्टहरू अझै आउनै छ, बाँकी छ, म त सबै ठिक छु भनेको हुन्छ। त्यो सुनेर चाहिँ एउटा आवाज आउँछ कि सबै ठिक छु रे, तेरो ग्ल्यान्डमा नै कसैले चाहिँ इन्जोर गरेको छ अनि तैँले सबै कुरा ठिक छ भनेर भन्छ, तँलाई के हस्पिटलमै बस्न इच्छा छ हो, अनि यसपालि त हस्पिटलसँग बस्नको लागि भनेर आफूसँग आएको साथी पनि बोकेर लिएर आएछस् त भन्दै वेनलिङ चाहिँ रुमभित्र छिर्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ मिस्टर सिंह चाहिँ रिसाउँदै हुओ चाहिँ कोसँग हस्पिटलमा बस्छ भन्ने तेरो कन्सर्नको कुरा होइन, तँ यहाँ किन आएको भनेर दुईजनाको बिचमा चाहिँ झगडा हुन थाल्छ क्या। अनि यतातिर मिस्टर सिंहले तँलाई अझै पिटाइ खानु मन लागिरहेको छ हो के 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 भनिसकेपछि चाहिँ वेनलिङले नि भन्छ कि तँलाई के लागिरहेछ, तेरो साइडमा जुन यो उभिरहेको छ नि यसको नभएको भए तैँले मलाई छुन पनि सक्छस् भनेर भन्दाखेरि चाहिँ मिस्टर सिंहले नि आइज नि त नजिक आइज अनि थाहा पाउँछस् भनिरहेको हुन्छ। अनि त्यही भएर मिस्टर यताबाट चाहिँ हुओले चाहिँ भन्न थाल्छ कि वेनलिङ तिमी चाहिँ मिस्टर सिंहसँग त्यसरी कुरा नगर है, मिस्टर सिंह खुसी हुनुहुन्न भनिसकेपछि चाहिँ उसले भन्न थाल्छ कि के म खुसी हुन्छु त उसले यसरी कुरा गर्दाखेरि मसँग भनिसकेपछि हुओले चाहिँ यता मिस्टर सिंहलाई नै सम्झाउन थाल्छ कि वेनलिङको फ्यामिलीमा चाहिँ प्रब्लम भइरहेको छ, छोडिदिनुहोस्, ऊ ब्याड मुडमा छ भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ वेनलिङले मेरो फ्यामिलीमा के भइरहेको छ र भनेर भन्दाखेरि चाहिँ उसले बताउँछ कि गोले चाहिँ रिजाइन गर्यो, त्यो तिम्रो लागि त इन्टरनल क्राइसिस त हो नि भनिसकेपछि ल ल भयो भयो यो फाइटहरू नगर्ने भनिरहेको हुन्छ। त्यसपछि चाहिँ मिस्टर सिंहले हुओलाई सोध्न थाल्छ कि के भयो र एक्चुअली भनेर। अनि त्यसपछि चाहिँ यताबाट चाहिँ हुओले बताउँछ कि एक्चुअली उसले चाहिँ हजुरलाई वाइनमा चाहिँ केही कुरा हालेर दिएको थियो, जसको कारणले गर्दा हजुरलाई पोइजन गरेर अनि हजुरको ग्ल्यान्ड कट गर्ने चाहिँ उसको प्लान थियो, अनि त्यही भएर चाहिँ हजुर पास आउट हुनुभएको थियो भनेर बताउँछ। अनि मैले चाहिँ भिडियोहरू रेकर्ड गरेको थियो, त्यो सबै एभिडेन्स चाहिँ मैले पुलिसलाई दिइसकेँ, अनि पुलिसले कन्फर्म गर्यो कि पहिला किडन्यापिङ गरेको पनि उसले नै हो भनेर, हजुरको भाइ चाहिँ राम्रो पर्सन होइन भनेर बताउँछ के। अनि त्यो सुनिसकेपछि चाहिँ मिस्टर सिंहलाई हल्का नराम्रो लागिरहेको हुन्छ। तर ठिकै छ, हजुरलाई जुन ड्रग उसले हालेर दिएको थियो नि त्यो चाहिँ त्यतै धेरै स्ट्रङ रहेनछ भनि नै रहेको हुन्छ। त्यही बेलामा चाहिँ उसलाई एक्कासी चाहिँ सबैतिर चाहिँ हल्का हुन्छ नि धुम्ला धुम्ला देखिन थाल्छ क्या, अनि आफू नै बेहोस हुन्छ। अनि त्यही बेलामा चाहिँ डक्टरले आएर बताउनु थाल्नुहुन्छ कि हेमोरेजिक सक भएको हो उसलाई भनेर, भर्खरको भर्खर चाहिँ ब्लड ट्रान्सफर गर्न जरुरी छ भनिसकेपछि चाहिँ मिस्टर सिंहले चाहिँ ऊ पनि म जस्तै एस क्लासको अल्फा हो, उसको ब्लड टाइप ए हो भनेर भन्दाखेरि चाहिँ वेनलिङ र एसिस्टेन्टले चाहिँ आँखा जुदाउन थाल्छन्। अनि अब सत्य बताउने टाइम आयो भनेर चाहिँ यता एसिस्टेन्टले बताउँछ कि होइन मेरो बस त रियर टाइपको ब्लड भएको मान्छे हो, उहाँको ब्लड टाइप चाहिँ इनिग्मा हो भनेर बताउँछ। त्यो सुनिसकेपछि चाहिँ मिस्टर सिंह पनि अचम्म पर्नुभएको हुन्छ।
यतातिर गाउँको बहिनीको भने सर्जरीहरू सबै राम्रो भइसकेको रहेछ अनि अब केही दिनमा चाहिँ ऊ डिस्चार्ज पनि गर्न मिल्दो रहेछ भनेर चाहिँ नर्सले उसलाई इन्फर्मेसन दिएर जानुहुन्छ। त्यसपछि उसले आफ्नो भाइसँग कुरा गर्दाखेरि चाहिँ तिमीलाई के भयो, सन्चो छैन हो क्या भनेर सोध्छे। तर उसले होइन, सबै कुरा ठिक छ भनिसकेपछि चाहिँ कतै बाबाले त कल गर्नुभएको छैन, उहाँको फोन किन उठाउनुहुन्छ, उहाँलाई पैसाहरू केही नपठाउनुहोस्, जहिले पनि हामीमाथि चाहिँ हुन्छ नि बर्डन जस्तो टाइपको बोझ मात्र बन्ने गर्नुहुन्छ, हुन त म पनि हजुरको लागि बोझ जस्तै भएको छु, हजुरले कमाएको सबै पैसा जति नै यहीँ खर्च हुन्छ, म हजुरको लागि केही गर्न सकिरहेको छैन भन्दाखेरि चाहिँ यतातिरबाट चाहिँ गाउँले भन्न थाल्छ कि त्यस्तो कहिले पनि नभन कि तिमी मेरो लागि बोझ भएको छौ भनेर, मलाई तिम्रो टेक केयर गर्न खुसी लाग्छ, अनि बाबाको कुरा मैले बाबाको फोन उठाएको पनि छैन अनि अबदेखि म पैसा पनि पठाइदिँदैन, त्यही भएर त्यस्तो कुराहरू सोच्ने होइन, आफूले राम्रोसँग केयर गर भनेर बताउँछ। अनि त्यस भएपछि चाहिँ यता उसको बहिनीले भन्न थाल्छ कि त्यसो भए के कुरा हो त, बताउन मलाई सत्य सत्य भनिसकेपछि चाहिँ गाउँले बताउँछ कि मैले काम छोडेँ भनेर। अनि त्यो सुनेर चाहिँ बरु उसको बहिनी खुसी हुन्छ अनि भन्न थाल्छ कि ए म त कति धेरै डराएको थिएँ केही टेरिबल कुरा भयो कि तिमीसँग भनेर, ठिकै छ त्यो मलाई यसै नै वेनलिङ तिम्रो बस नै पर्दैन, ठिकै छ, ठिकै गर्यौ तिमीले, अब तिमी चिन्ता नगर, म चाँडै नै अब यहाँबाट हुन्छ नि त डिस्चार्ज भइसकेपछि मैले पनि पैसा कमाउन थाल्छु भनेको हुन्छ। अनि त्यही बेलामा कुरा गर्दा गर्दै यता गाउँले चाहिँ सुन न भनेर चाहिँ उसलाई बताउँछ कि ऊ प्रेग्नेन्ट छ भनेर। अनि हामीले अर्को सिनमा चाहिँ वेनलिङ र असिस्टेन्टको बिचमा भएको कुराहरू सुनिन्छ। वेनलिङले चाहिँ के छ, के भन्नुभयो डक्टरले भनेर सोद्धाखेरि चाहिँ असिस्टेन्टले बताउँछ कि धेरै नै ब्लड लस भएको कारणले गर्दाखेरि अझै पनि कोमामा हुनुहुन्छ, तर अहिले आएर चाहिँ उहाँको भाइटलहरू स्टेबलाइज भएको छ, अब प्रब्लम हुँदैन होला भनेर भनिसकेपछि ल ठिक छ नि त भनेर यिनीहरूले कुरा गर्न थाल्छन्। अनि मिस्टर सेङ खै त भनेर भन्दाखेरि असिस्टेन्टले बताउँछ कि उहाँ चाहिँ होको बेडको साइडमा नै बसिरहेको छ भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ वेलिङले भन्न थाल्छ कि यो होले आफूलाई कति नै धेरै पावरफुल सोच्छ, उसले आफ्नो हुन्छ नि लाइफको पनि केही मतलब छैन, जस्तो टाइपको प्रब्लमहरू पनि लिन तयार हुन्छ ऊ, कहिले पनि यो ट्रबल हो भन्ने नै सोच्दैन, कहिलेकाहीँ अब यही कुराले उसलाई कहिले गएर ब्याकफायर गर्ने हो भन्दाखेरि चाहिँ असिस्टेन्टले भन्न थाल्छ कि त्यस्तो त नभन न, अहिले पनि बोस अझै वेक पनि हुनुभएको छैन भनेर बताउँछ। अनि त्यही बेलामा चाहिँ वेलिङले भन्न थाल्छ कि अनि मैले भनेको कुरा सत्य होइन त, हेर न जहिले पनि के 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 प्रब्लम लिन थाल्छ, केही कुरालाई चाहिँ उसले माया गर्छ भन्दैमा चाहिँ त्यसको लागि त्यति धेरै साह्रो गर्ने त होइन नि, जतिखेर पनि आफ्नो लाइफलाई त्यस्तो धेरै हुन्छ नि ऊ लिने त होइन, उसको कन्स्टिट्युट मतलब उसको फेरोमेन थोरै डिफ्रेन्ट छ भन्दैमा चाहिँ उसले त्यस्तो गर्ने त होइन नि, जतिखेर पनि आफ्नो लाइफलाई नै ग्याम्बल गरिरहेको हुन्छ उसले, उसको कारणले गर्दा हाम्रो मुटु कति कति धेरैचोटि त घाँटीमा अड्किरहेको हुन्छ भनेर बताउँछ कि उसको फेस कस्तो एडोरेबल छ, तर उसको बानी बेहोरा कस्तो छ, पर्सनालिटी कति कोल्ड अनि कति हार्स छ उसको, किन ऊ अरू सबै जस्तो चाहिँ नर्मल हुन सक्दैन भनेर भन्दाखेरि चाहिँ असिस्टेन्टले बताउँछ कि जसको पास्ट त्यस्तो टाइपको छ उसको लाइफ नर्मल होला भनेर त कसरी नै एक्सपेक्ट गर्न सकिन्छ र हामीले भनेर भन्छ। अनि हामीले यतातिर भने मिस्टर सेङले चाहिँ हुओलाई नै हेरेर वेट गरेर बसिरहेको हुन्छ कि हुओ कहिले जाग्छ भनेर। अनि त्यही बेलामा चाहिँ थोरै पास्टको सिन देखाइन्छ। हुओले चाहिँ पहिला मिस्टर सिङलाई डेट गर्नुभन्दा पहिले नै उसको बारेमा सुनेको रहेछ कि मिस्टर सिङलाई भने त्यस्तो ओमेगाहरू मनपर्छ जसले चाहिँ हुन्छ नि उत्तिखेरै क्राई गर्छ, अनि त्यस्तो क्राई गर्ने खालको ओमेगाहरू चाहिँ हेर्न पनि सक्दैन उसले, मतलब हुन्छ नि उत्तिखेर फिस्लिन्छ टाइपको। अनि त्यही भएर चाहिँ उसको टिपिकल्ली सबै एक्सहरू चाहिँ सिमिलर टाइपको छ भनेर। अनि त्यही भएर चाहिँ उसले घर गएर चाहिँ आफ्नो अगाडि ऐना राखेर चाहिँ रुने प्र्याक्टिस पनि गरेको रहेछ क्या। अनि त्यही बेलामा उसको कजन आएर चाहिँ ऐना हेरेर यति धेरै किन बसिरहेको छ भनेर सोद्धाखेरि पनि उसले केही पनि बोलेको हुँदैन। अनि के म अब कजन भएर अर्को कजनलाई नि भेट्न आउनु हुँदैन, यो कतै ल लेखेको छ भनेर सोध्छ। अनि उसँग सोधिरहेको हुन्छ कि तिमी आजकल यस्तो देखिरहेको छौ, कतै लभमा त परेनौ भनेर भन्दाखेरि चाहिँ उसले हो परेछु भनेर बताउँछ कि होले। अनि त्यसपछि चाहिँ उसको कजन चाहिँ अचम्म हुन्छ कि साँच्चीमै भनेर। अनि त्यही बेलामा चाहिँ होले सोध्छ कि तिमी चाहिँ बेईसँग रिलेसनमा हुँदाखेरि दिनदिनै रुन्छौ, कसरी रुन्छौ हो तिमी भनेर सोध्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ उसको कजनले भन्छ कि अँ रुने रुने नर्मल त हो नि, अब दुःख लागिसकेपछि आफै रोइहालिन्छ नि, तर म पक्का पनि बेट गर्छु कि तिमीले अहिलेसम्म कहिले पनि रुँदैनौ भनेर। हामीले हिजो अस्ति नै कुरा गरेको थियौँ कि बेस र म बसेर कि तिमीले त कहिले पनि रुँदैनौ भनेर, कतै तिम्रो त्यो टियर प्रडक्सन गर्ने डक्ट हुन्छ नि, त्यो डक्ट नै ब्रोकन त छैन भनेर बताउँछ। अनि त्यही बेलामा त्यहाँ टेबलमा राखेको कुकिज पनि ट्राई गर्छ कि। अनि त्यो तितो भएपछि चाहिँ यो कहाँबाट ल्याएको भनेर सोद्धाखेरि चाहिँ होले त्यतिखेर बल्ल बल्ल प्र्याक्टिस गर्ने स्टार्ट गरेको रहेछ कि। अनि मै आफैले बनाएको, तिमीले बुझ्दैनौ यसको महत्त्व भनेर उठाएर त्यहाँबाट जान्छ। अनि हामीलाई चाहिँ होले चाहिँ बसेर चाहिँ ठ्याक्कै मिस्टर सेङको ड्रइङ गरेर बसिरहेको देखिन्छ। अनि त्यही बेलामा चाहिँ उसको असिस्टेन्टले आएर चाहिँ उसलाई उसको आईको चाहिँ पुरा चेकअप नै गराएको हुँदो रहेछ कि उसले। अनि त्यो रिपोर्ट देखाउँछ, उसको रिपोर्ट भने नर्मल नै आएको हुन्छ कि। त्यही भएर चाहिँ होले सोध्न थाल्छ कि त्यसो भए म किन रुन सकिरहेको छैन त भन्दाखेरि उसको असिस्टेन्टले बताउँछ कि हजुर स्ट्रङ हुनुहुन्छ, बोल्ड टाइपको हुनुहुन्छ, हजुर एग्रेसिभ हुनुहुन्छ, हजुर एकदम धेरै एडमायरेबल टाइपको हुनुहुन्छ भन्दाखेरि चाहिँ होले भन्न थाल्छ कि मलाई एडमायरेबल हुनु मन छैन, मलाई रुन मन छ, तिमीसँग केही टिप छ भने बताइदेऊ न भनेर। त्यही भएर असिस्टेन्टले चाहिँ थेरापिस्ट ट्राई गर्ने कि भन्दाखेरि चाहिँ होले भन्न थाल्छ कि म त मेन्टल्ली फिट छु भनेर। अनि त्यो सुन्ने बित्तिकै चाहिँ असिस्टेन्टले भन्न थाल्छ कि टफनेस भनेको रियल कुरा हो, तर मान्छेहरूले चाहिँ भर्नल त फिल गरिरहेको हुन्छन्। अनि हुन्छ नि जब पीडा हुन्छ, दुःख परिरहेको हुन्छ, तब चाहिँ तिनीहरूको कुराले गर्दाखेरि चाहिँ हाम्रो इमोसनहरूले गर्दाखेरि नै रिफ्लेक्सको रूपमा चाहिँ टियर बाहिर निस्किने हो। त्यो त हामीलाई दुःखलाई चाहिँ कम गर्ने एउटा तरिका हो, त्यसरी नै क्राइङ हुन्छ। अनि कहिले हजुरले त्यस्तो टाइपको पेनहरू फिल गर्नुभएको छैन भन्दाखेरि चाहिँ उसले भन्न थाल्छ कि अनबियरेबल टाइपको पेन फिल गरेको छु मैले त्यो, जब चाहिँ म उसको नजिक जान खोज्छु, उसलाई मिस गरिरहेको हुन्छु तर उसको नजिक जान सक्दिनँ, तब मैले त्यस्तो पेन फिल गरेको छु भनेर भन्छ। अनि यदि म चाहिँ रुन सक्दैन भने चाहिँ त्यसो भए मैले अब हामी दुईजनाको बिचमा कहिले ग्याप आउनै दिनु हुँदैन भनेर भन्छ। त्यही बेलामा चाहिँ ठ्याक्कै यतातिर चाहिँ उसलाई होस आउँछ। अनि मिस्टर सिंहले चाहिँ तिमी उठ्यौ, तिमीलाई कस्तो छ, कति दुखेको छ, केही भएको छ भनेर सोध्न थाल्नुहुन्छ। तिमी मुभ नगर है, तिम्रो इन्जुरी एकदम धेरै सिरियस छ, धेरै एमाउन्टमा ब्लड लस भएको छ, ट्रिटमेन्ट पनि प्रपर टाइपको पाउन पाएको छैन, साँच्चीमै हो तिम्रो दिमागमा के चलिरहेको थियो हँ भनेर गाली गर्न थाल्छ। अनि त्यो सुनेर चाहिँ यता होले भन्न थाल्छ कि किन रिसाउनुहुन्छ, नरिसाउनु न भनेर। अनि त्यो सुनेर चाहिँ यतातिरबाट चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि म किन रिसाऊँ हँ, त जस्तो मान्छे त मरे पनि केही हुँदैन जस्तो कुरा गरिसकेपछि चाहिँ होले चाहिँ म हजुरलाई कहिले छाड्ने होइन क्यारे भनिरहेको हुन्छ। अनि तिमी यहीँ बस ल, म डक्टरलाई बोलाएर आउँछु भनेर मिस्टर सिंह जान खोज्दाखेरि चाहिँ उसले जान दिँदैन के, अनि म ठिक छु भनिरहेको हुन्छ। अनि त्यो सुनेर चाहिँ मिस्टर सिंहले आफ्नो फेस हेरेको छौ कस्तो छ, यस्तो हुन्छ, हुन्छ नि सन्चो भएको ठिक भएको मान्छेको फेस भयो, धेरै मुभ गर्ने होइन, डक्टरले तिम्रो धेरै नै ब्लड लस भइसकेको छ, अब यति पनि ब्लड लस हुन मिल्दैन भनेर भन्नुभएको छ। तिम्रो टाइपको ब्लडको हुन्छ नि कतै पनि कुनै पनि ब्लड ब्याङ्कमा ब्लड पाइएन, त्यही भएर ट्रान्सफर पनि गर्न पाएन, तिमीले कति धेरै ब्लड लस गरिसकेको छौ, अब एक थोपा पनि ब्लड लस गर्न मिल्दैन भन्दाखेरि चाहिँ यताबाट चाहिँ होले भन्न थाल्छ कि मिस्टर सिंह मैले हजुरलाई कहिले पनि झुटो बोलेकै छैन, मैले हजुरलाई भनेकै थिएँ नि म इनिग्मा हुँ अल्फा होइन भनेर भन्दाखेरि चाहिँ यतातिर चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि कसले त्यस्तो कुराहरू बताउँछ कि इनिग्मा भन्ने कुरा नि हुन्छ भनेर भन्दै उसको साइडमा बस्नुहुन्छ। अनि के त्यो कुरा सत्य हो कि तिमीले मलाई माया गर्छौ भनेर भन्दाखेरि चाहिँ फेरि पनि हो उठ्न थालिसकेपछि चाहिँ तिमी सुत न, मैले नउठ भनेको होइन। उसले पनि हजुरले के भन्न खोज्नुभएको, त्यो कुरा सत्य हो मिस्टर सिंह, मैले हजुरलाई माया गर्छु अनि हजुरले पनि मलाई माया गर्नुहुन्छ भन्ने आश गर्छु, म हजुरलाई सधैँ खुसी देख्न चाहन्छु अनि खुसी राख्न चाहन्छु भनेपछि चाहिँ ए त्यसो भए तिमीले मलाई खुसी देख्न चाहन्छौ हो भनेर मिस्टर सिंहले सोध्नुहुन्छ। अनि उसले नि भनेर भनेपछि चाहिँ त्यसो भए यहाँबाट कतै पनि मुभ नगर ल, अनि तिमी हर्ट भयो भने मैले पनि त त्यस्तो देख्न चाहँदैन नि, त्यही भएर तिमी यहाँबाट मुभ नगर, चुप्प लगाएर बस, म डक्टरलाई बोलाएर आइहाल्छु नि भन्दाखेरि फेरि पनि होले उसलाई तान्ने चक्करमा चाहिँ उसको घाउबाट ब्लडहरू निस्किन थाल्छ के। त्यो देख्ने बित्तिकै चाहिँ मिस्टर सिंह यस्तो रिसाउनुहुन्छ कि अनि मैले तिमीलाई यत्तिकै बस भनेको होइन, किन मुभ गरेको, मेरो कुरा किन नसुनेको, अब हेर घाउ पुरै फेरि पनि हुन्छ नि ओपन भयो, अनि तिमीले मेरो कुरा किन सुन्दैनौ ह, डक्टरले भनिसक्नु भएको छ कि ब्लड लस गर्न मिल्दैन भन्दाखेरि चाहिँ होले चाहिँ मिस्टर सिंह म पेनमा छैन के भनेर भन्छ, मलाई त्यो हर्ट हुँदैन भनेर भन्छ। अनि त्यो सुनिसकेपछि मिस्टर सिंहले ए त्यसो भए तिमीलाई दुख्दैन नि भनेर चाहिँ एउटा चक्कु निकालेर आफूलाई नै हर्ट गर्न थाल्छ। अब तिमीले के मलाई हर्ट भएको देख्न चाहन्छौ हो भनेर भन्छ। नाइ भनिसकेपछि चाहिँ ठिक छ नि त, त्यसो भए तिमीलाई जसरी मलाई चाहिँ हुन्छ नि घाउचोट लाग्दाखेरि दुख्छ, त्यस्तै गरी मलाई पनि तिमीलाई घाउचोट लाग्दाखेरि दुख्छ। अनि फेरि नर्स आएर चाहिँ मिस्टर होको चाहिँ पुरै रिब्यान्डेज गरिदिइरहेको हुन्छ कि। अनि त्यही बेलामा होले पनि मिस्टर सिंह अब चिन्ता नगर्नुहोस् भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ यतापट्ट नर्सले चाहिँ उसको हुन्छ नि इन्जुरी चाहिँ डिप छ, त्यही भएर चाहिँ पानी सानी पार्नु हुँदैन, अब फेरि कुनै किसिमको मुभमेन्ट गरेर चाहिँ फेरि पनि घाउहरूलाई चाहिँ ओपन हुन दिनु हुँदैन, मैले राम्रोसँग ब्यान्डेज गरिदिएको छु भनेर चाहिँ। अनि मिस्टर सिंहलाई चाहिँ हजुरको फेरि पनि ब्लड टेस्ट गर्नुपर्ने भयो, हजुरको ब्लड टेस्टमा चाहिँ एबनर्मालिटिजहरू देखेको छ, त्यही भएर रि ब्लड टेस्ट गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ होले एबनर्मालिटिज भनेर सोध्छ कि। अनि त्यही बेलामा नर्सले बताउँछ कि उसको प्रोजेस्टेरोन लेभल चाहिँ 12.6 छ भनेर, अनि त्यो नर्मल्ली चाहिँ प्रेग्नेन्सीमा देखिन्छ भनेर। अनि त्यो सुन्ने बित्तिकै चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि हजुरको हस्पिटलको स्ट्यान्डर्ड त खै कस्तो छ भन्ने लागिसक्यो, म एस क्लासको अल्फा हुँ अनि मेरो प्रेग्नेन्सी हुने रे म भनेर भन्छ। त्यही बेलामा चाहिँ हो स्माइल गरेको देखेर चाहिँ होको फेस देखेर चाहिँ मिस्टर सिंहलाई नै सक लाग्न थाल्छ के। यता वेनलिङले भने किन गोले चाहिँ उसको म्यासेज पनि रिप्लाई गरेको छैन, अनि अब त उसको फोन पनि बन्द आउन थाल्यो भनेर चिन्ता गरिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ऊ अब हस्पिटल आइसक्यो क्यारे, अनि त्यही भएर गोको बहिनीलाई भेट्न जानु पनि के रिजनेबल हुन्छ कि हुँदैन भनेर सोचिरहेको हुन्छ। तर ओल्ड क्लासमेटको बहिनीलाई भेट्न जान के नै हुन्छ र, केही हुँदैन भनेर चाहिँ बहिनीलाई भेट्न जानु पऱ्यो भनेर जान थाल्दाखेरि चाहिँ गोलाई चाहिँ दुगुर्ते बाथरुम गएको देख्छ कि। अनि गो भने भित्र गएर भमिट गरिरहेको हुन्छ। अनि बाहिरबाट चाहिँ वेनलिङले चाहिँ ढोका ढकढकाइरहेको हुन्छ। अनि उसलाई एकदम धेरै भमिट आइरहेको हुन्छ कि गोलाई। अनि त्यही बेलामा चाहिँ बाहिरबाट चाहिँ तिमी ठिक छौ गो, तिमी भित्र छौ, के भयो, ढोका खोल भनेर चाहिँ वेनलिङले चाहिँ बोलाइरहेको हुन्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ भित्र उसले पनि उसको आवाज चिन्छ कि अनि ऊ हो भन्ने थाहा पाउँछ। अनि त्यसपछि चाहिँ अँ म ठिक छु भनेर भन्छ। अनि त्यसपछि चाहिँ आफू मुखसुख धुन्छ ओर्छ अनि फ्रेस भएर चाहिँ हल्का उस भइसकेपछि बाहिर निस्किन्छ। अनि सोध्न थाल्छ कि हजुर यहाँ के गर्नुभएको छ भनेर। अनि त्यही बेलामा चाहिँ वेनलिङले बताउँछ कि सेक्रेटरी होलाई चाहिँ चोट लागेको कारणले गर्दा हस्पिटलाइज हुनुभएको छ, अनि त्यही भएर म भेट्न आएको हुँ भनेर। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै फेरि पनि भमिट आउँछ कि हो गोलाई। अनि त्यही भएर चाहिँ दौडिँदै दौडिँदै भित्र जान्छ। अनि त्यसपछि चाहिँ उसले यति धेरै भमिट गरेको देखेर तिमी साँच्चीमै ठिक छौ नि भनेर सोद्धाखेरि चाहिँ उसले अँ म ठिक छु भनेर भन्छ। अनि त्यो सुनिसकेपछि चाहिँ वेनलिङले तिमी ठिक छौ भने तिमीले किन मेरो म्यासेजहरूको रिप्लाई गरिरहेको छैनौ त भन्दाखेरि चाहिँ गोले बताउँछ कि मैले चाहिँ फोनहरू खासै ख्याल गरिरहेको छैन त्यही भएर भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ अनि त्यसो भए तिमीले किन पे गर्यौ त मलाई भनेर भन्दाखेरि चाहिँ अब पे गर्ने टाइम पनि भइसकेको थियो त्यही भएर पे गरेको हुँ भनेर चाहिँ गोले बताउँछ। अनि त्यसपछि चाहिँ गोले चाहिँ के चाहियो हजुरलाई, के चाहनुहुन्छ मबाट भनेर वेनलिङलाई सोद्धाखेरि चाहिँ वेनलिङले भन्न थाल्छ कि के भयो तिमीले यति धेरै भमिट किन गरिरहेको छौ भनेर सोद्धाखेरि चाहिँ यतातिर गोले बताउँछ कि ग्यास्ट्रिक सम्बन्धीको प्रब्लम हो भनेर। अनि त्यसपछि चाहिँ यताबाट चाहिँ उसले सत्य बताऊ भनेर भनिसकेपछि चाहिँ यताबाट गोले भन्न थाल्छ कि आजकल म एकदम धेरै बिजी भइसकेको छु मेरो फ्यामिलीसँग, त्यही भएर मैले हजुरको म्यासेजहरूको चाहिँ रिप्लाई गर्न पाइरहेको छैन भनेर भन्छ। अनि फ्यामिली भन्ने बित्तिकै चाहिँ त्यो तिम्रो ओमेगाको फ्यामिली भनेर चाहिँ वेनलिङले भन्न थाल्छ। अनि त्यसपछि चाहिँ तिमी यति धेरै भमिट गरिरहेको छौ, तिमी यति धेरै भमिट गरेको देख्दाखेरि त तिमी नै कतै प्रेग्नेन्ट भयो कि जस्तो देखिन्छ भनेर भन्दाखेरि चाहिँ गोले चाहिँ त्यस्तो प्लिज नभन्नुहोस्, त्यस्तो टाइपको मजाक मसँग नगर्नुहोस् भनेर चाहिँ त्यहाँबाट निस्किन थाल्छ। अनि मलाई काम छ भनेर। अनि त्यही बेलामा चाहिँ यता वेनलिङले उसलाई रोकेर चाहिँ कता जान थालेको तिमी, तिमीलाई के भयो, तिमीले म्यासेजहरू पनि केही रिप्लाई पनि गर्दैनौ, फोन पनि बन्द राखेको छौ, यो पुरै यस्तो किन गरिरहेको छौ, तिमीले आफूलाई फेस हेरेको छौ, कस्तो के भएको छ, तिमीलाई पैसा कम भएको छ हो, म दिउँ, म हेल्प गर्नुपर्ने हो, खाना पनि राम्रोसँग खाइरहेको छैनौ जस्तो छ तिमीले, फेरि के प्रब्लम भइरहेको छ भन भन्दाखेरि चाहिँ उसले केही पनि छैन प्रब्लम भनेर भन्छ कि। अनि त्यही बेलामा वेनलिङले भने हामी पुरानो साथी हो, क्लासको एउटै क्लासमा पढेका हौँ, मैले हेल्प गर्छु भन्दाखेरि पनि नै मैले दिनदिनै खाना खाइरहेको छु, मलाई केही प्रब्लम छैन भनेर चाहिँ मलाई केही काम छ भनेर त्यहाँबाट निस्किहाल्छ। अनि यतातिर भने डक्टरले थर्ड टाइम ब्लड टेस्ट गरिसकेपछि चाहिँ कन्फर्म हुन्छ कि साँच्चीमै प्रोजेस्टेरोन लेभल चाहिँ बढेको छ भनेर, अनि साँच्चीमै नै मिस्टर स्याङ चाहिँ प्रेग्नेन्ट हुनुभएको छ भनेर। त्यो सुनिसकेपछि चाहिँ यता हो एकदम धेरै खुसी भएको हुन्छ।
तर डक्टरले बताउनुहुन्छ कि अहिलेसम्म अल्फा र इनेग्माको बिचमा चाहिँ केही प्रेग्नेन्सीहरू भएको केस भनेको चाहिँ कहिले पनि रजिस्टर भएको छैन। त्यही भएर डक्टरहरू पनि हल्का टाइपको उल्झनमा छ। खासमा कुरा के भने अब मिस्टर सिंह चाहिँ अल्फा हुनुहुन्छ, अनि त्यसैमाथि पनि उहाँले कुनै किसिमको ड्रग खानुभएको छ नि त, एकदम थोरै एमाउन्टमा भए तापनि चाहिँ उसको बच्चालाई गएर चाहिँ एफेक्ट गर्न सक्छ नि त त्यसले। अनि त्यही भएर चाहिँ यसको रिलेटेड चाहिँ डिसिजन चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ होले चाहिँ कस्तो के डिसिजन गर्ने, हामीले त उसको बच्चाको नामको डिसिजन त्यो पनि हामीले गरिसकेको छौँ, हामीले राम्रै डिसिजन लिन्छौँ भन्दाखेरि चाहिँ डक्टरले उसलाई सम्झाउन खोज्नुहुन्छ कि। अनि त्यही बेलामा चाहिँ होले भन्न थाल्छ कि हजुरले के भन्न खोज्नु भएको, मेरो अल्फालाई चाहिँ आफ्नो बच्चा चाहिँ अबोर्ट गर भनेर भन्न खोज्नु भएको भनेर उसलाई धम्की दिन थालिरहेको हुन्छ। त्यही भएर मिस्टर सिंहले चाहिँ होलाई रोक्दै चाहिँ तिमीले आफूलाई के सोचिरहेछौ हँ, यो कन्ट्री पीको कुनै हस्पिटल हो सोचिरहेछौ जहाँ चाहिँ तिमीले यसरी डक्टरहरूलाई धम्की दिन मिल्छ भन्दै उसलाई गाली गर्छ। अनि भन्दाखेरि चाहिँ होले चाहिँ तिमी चिन्ता नगर कि पिनटमा चाहिँ मेरो पनि जिन्स छ, उसले चाहिँ त्यति सानो ड्रगको इफेक्टले उसलाई केही पनि हुँदैन, चिन्ता नगर भन्दाखेरि चाहिँ तिमी चुप लाग, तिम्रोसँग त म पछि डिल गर्छु भनेर चाहिँ उनीहरू रुममा गएर कुरा गर्न थाल्छन्। अनि त्यहाँ गइसकेपछि चाहिँ मिस्टर सिंहले चाहिँ प्रेग्नेन्सी र पर्मानेन्ट मार्किङ रिलेटेड क्वेसन सोध्छ। अनि त्यही बेलामा चाहिँ होले बताउँछ कि मैले हजुरलाई पहिले पनि त बताएको थिएँ नि, जब हजुरलाई चाहिँ किडन्यापरहरूले किडन्याप गरेका थिए अनि तिनीहरूले हजुरको बडीमा चाहिँ साइनाइडहरू इन्जेक्ट गरेको भएर चाहिँ म हजुरलाई मार्किङ गर्न जरुरी थियो, यदि हजुर जानुभएको भए म पनि यो संसार छोडेर जान्थेँ हजुरसँगै भनेर चाहिँ होले भन्न थाल्छ। अनि त्यही भएर मिस्टर सिंहले भन्छ कि तिमी कस्तो टाइपको फ्रिक हो के जसलाई चाहिँ साइनाइडले पनि किल गर्दैन ह, यस्तो यस्तो एक्टिङ गर्न छोड, के तिम्रो लाइफ र डेथ म्याटर गर्दैन हो, जतिखेर पनि त्योसँग खेल्न जरुरी छ, तिमी चाहिँ आफू इनेग्मा हो भन्दैमा चाहिँ मोस्ट अफ अल्फाहरूसँगबाट चाहिँ तिमी हुन्छ नि हल्का टाइपको इन्टेलिजेन्ट भए पनि हामी सबैलाई चाहिँ तिमीले के इडियट सोच्छौ भन्दाखेरि चाहिँ उसले होइन त्यस्तो केही पनि होइन भनेर भन्न थाल्छ। अनि यो प्रेग्नेन्सीसँग रिलेटेड के कुरा हो भनेर भन्दाखेरि चाहिँ उसले बताउँछ कि मैले पहिले त प्रिकसन लिगौँ भनेको थिएँ तर हजुरले मान्नु भएन, तर मोस्टली गल्ती मेरो नै हो, म आफू नै टेम्प्ट भएको थिएँ, मैले चाहिँ संसारमा भएको सबै कुराको चाहिँ टेम्पटेसनहरूलाई चाहिँ रेजिस्ट गर्न सक्छु, तर जब मेरो अगाडि हजुर हुनुहुन्छ तब चाहिँ मैले हजुरको टेम्पटेसनलाई चाहिँ रेजिस्ट नै गर्न सक्दिनँ, यो सबै मेरो नै गल्ती हो भन्दै उसलाई हक गरिरहेको हुन्छ। तर म चाहन्छु कि हाम्रो चाँडै नै एउटा बच्चा पनि भओस् भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ मिस्टर सिंहले चाहिँ तँलाई त साँच्चीमै जूमा राख्नुपर्छ है भनेर भनिसकेपछि चाहिँ होले भन्न थाल्छ कि के मैले त्यहाँ पर्फर्म गरेँ भने हजुर मलाई हेर्न आउनुहुन्छ भनिसकेपछि पर्फर्म गर्नेले के म कुनै किसिमको पर्भर्ट हो र भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ हो उसको नजिकै गएर मर्मेड जस्तै म पनि स्विमिङ गर्नमा चाहिँ एकदम राम्रो छु, हजुरले थाहा छ मैले एउटा कुनै फेरी टेल पढेको थिएँ अनि त्यसमा लेखेको थियो कि फेरी हुन्छ नि मर्मेड हुन्छ नि, त्यो मर्मेड चाहिँ उसको लेग तब पाउँछ जब चाहिँ उसको बडीमा चाहिँ उसले माया गर्ने मान्छेको चाहिँ बडीली फ्लुइडहरू हालिसकेपछि मात्र ट्रान्सफर हुन्छ भनिसकेपछि चाहिँ यस्तो टाइपको बुक कहाँबाट पब्लिस भयो हँ भनेर चाहिँ मिस्टर सिंहले भन्दाखेरि चाहिँ उसले पब्लिस भएको थिएन, यो बुक मैले आफै लेखेको थिएँ अनि यसको मेन क्यारेक्टर चाहिँ हजुर र म हुँ, यसको लागि चाहिँ मैले प्रपर 10वटा स्टोरी लेखेको छु भनेर भन्छ कि सानो खालको। अनि त्यो सुन्ने बित्तिकै चाहिँ मिस्टर सिंहले चाहिँ तँ चाहिँ कुन ब्रिडको पर्भर्ट हो कि भनेर भन्न थाल्छ। अनि होले भन्न थाल्छ कि म त्यो टाइपको हुँ जसले चाहिँ हजुरलाई प्रेग्नेन्ट गर्न सक्छु भन्दै उसको फेस आफ्नोतर्फ गरेको हुन्छ। मिस्टर सिंह भने त्यहाँबाट उठेर चाहिँ म बिलिभ कसरी गरौँ कि तिमीले मलाई प्रेग्नेन्ट गरायौ भन्दाखेरि चाहिँ उसले पछाडिबाट आएर चाहिँ मिस्टर सिंह मैले हजुरलाई पहिला पनि भनेको थिएँ नि कि हामी दुईजनाको चाहिँ फर्स्ट बेबीको नाम चाहिँ पिनट हुन्छ भनेर, प्लिज मैले हजुरलाई बेग गर्छु, म चाहिँ हजुरसँगबाट चाहिँ चाइल्ड चाहनुहुन्छ, प्लिज मेरो लागि चाहिँ चाइल्ड बियर गर्नुहोस् भनिरहेको हुन्छ। मिस्टर सिंह पनि सुरुमा त हाँसिरहेको हुन्छ तर आफ्नो होसमा आइसकेपछि म अल्फा हुँ, कसरी मैले चाहिँ प्रेग्नेन्ट हुन सक्छु, यस्तो हुन सक्दैन भनिरहेको हुन्छ है। अनि त्यही बेलामा चाहिँ हो पनि उसको पछि पछि गएर भन्छ कि मैले पहिले नै कन्ट्री पीमा चाहिँ सबै कुरा तयारी पारिसकेको छु, डक्टरहरू पनि सबै रेडी छन्, हजुरले हुन्छ मात्र भन्नुहोस्, तिनीहरू आएर चाहिँ हजुरको चाहिँ हेरचाह गर्नको लागि रेडी छन् भनेको हुन्छ। त्यो सुन्ने बित्तिकै चाहिँ तँलाई यति धेरै किन हतार छ सबै बच्चा पाउनको लागि भनेर भन्दाखेरि चाहिँ यता होले भन्न थाल्छ कि मैले सही जहिले पनि सोचिरहेको हुन्छु कि मैले हजुरलाई कसरी प्रपोज गरौँ भनेर भन्छ। अनि यस्तो रिडिकुलस कुराहरू गर्न छोड भनिरहेको हुन्छ कि मिस्टर सिंहले भने।
अनि साँच्चै फ्रेङ्क भएर तिमीसँग क्वेसन सोद्धाखेरि चाहिँ अब मेरो हुन्छ नि इन्हेन्स प्युरिफिकेसन र हिलिङ एबिलिटिजहरू बढेको छ, त्योभन्दा अरू के के इफेक्ट हुन्छ पर्मानेन्ट मार्किङ गर्दाखेरि भनेर भन्दाखेरि चाहिँ यता होले बताउँछ कि सबै कुराहरू अलमोस्ट गुड खालको इफेक्ट नै हुन्छ भनेर। अनि मिस्टर सिंहले चाहिँ अलमोस्ट भन्दाखेरि चाहिँ सोध्छ कि, अनि त्यही भएर अनि उसले बताउँछ कि अब उसको चाहिँ जुन रड थियो नि त्यो चाहिँ हिटमा चेन्ज हुन्छ भनेर। अनि त्यो पनि जब चाहिँ हुओको आउँछ नि त्यससँग नै सिङ्क भएर आउँछ भनेर बताउँछ कि। अनि त्यो बाहेक अरू सबै कुरा हेरी राम्रो हुन्छ भनेर, जस्तै उसको स्ट्रेन्थहरू, उसको जुन हिलिङ एबिलिटिजहरू छ त्यो सबै कुराहरू चाहिँ उसमा पनि ट्रान्सफर हुन्छ अरे कि 30% जति, अनि 100% जति चाहिँ मेरो माया हजुरसँग छ भनेर भन्न थाल्छ हुओले। अनि यी सबै कुराको लागि चाहिँ हजुरले चाहिँ केही कुरा पे गर्नुपर्छ भनेर भन्छ। अनि त्यो कुनै कुरा सुनिसकेपछि चाहिँ यतातिर चाहिँ मिस्टर हो सिंहले भन्न थाल्छ कि तिमीले के बच्चालाई फकाउन थालिरहेको छौ र भनेर। अनि त्यही बेलामा चाहिँ हुओले बताउँछ कि यी सबैको कुराको प्राइस यो हो कि हजुरले मलाई मात्र माया गर्नुपर्छ भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ मिस्टर सिंहले तिमीले त कति जानेको रहेछौ नि, सुरुमा एक्ट गर्ने अनि पछिबाट बल्ल यस्तो यस्तो कुराहरू गर्ने वा क्वेसनहरू गर्ने है, क्या जाने रहेछौ नि तिमीले यस्तो सबै गर्न भनेर भनिरहेको हुन्छ। अनि होले सोध्न थाल्छ कि साँच्चै मिस्टर सिंह हजुरले चाहिँ कस्तो टाइपको पर्सन रुचाउनुहुन्छ भनेर। अनि त्यही बेलामा मिस्टर सिंहले भन्छ कि ओबिडेन्ट टाइपको अनि जसले झुट बोल्दैन भन्दै किस गर्छन्। अनि किस उस गरिसकेपछि चाहिँ होले चाहिँ प्रमिस गर्छ कि उसले कहिले पनि उसलाई झुट बोल्दैन भनेर। यता भने गोले चाहिँ सबै सामानहरू चाहिँ प्याकिङ गरिरहेको हुन्छ। अनि त्यो बोतल अनि उसको वेलिङसँगको फोटोहरू पनि उसले प्याक गर्छ कि। अनि त्यही बेलामा उसको बहिनीले भने उसलाई केही पनि नचल, तिमी यता आएर बस, तिमीलाई चाहिँ रेस्ट गर्नुपर्छ भनेर चाहिँ उसलाई काम गर्न दिँदिने के। अनि आफूले काम गर्न थाल्छ। अनि त्यही बेलामा चाहिँ उनीहरूको होम टाउन यिनीहरूले चाहिँ सर्ने भनेर चाहिँ सोचेका रहेछन् कि। अनि त्यही भएर उसको बहिनीले चाहिँ तर हजुरको मेडिकल हुन्छ नि त, हजुरलाई फेसिलिटिजहरू चाहिरहेको हुन्छ, त्यही भएर बिग सिटीमा नै बस्दाखेरि राम्रो हुन्छ, किन सर्ने हो र नसरौँ भनिरहेको हुन्छ क्या। अनि त्यही बेलामा चाहिँ यता गोले भन्छ कि बाबाले नै कल गर्नुभएको थियो भनेर। अनि त्यो सुन्ने बित्तिकै चाहिँ उसको बहिनीले चाहिँ अह त्यसलाई पैसा दिने होइन, जति हामीले पैसा दिन्छौँ उसले उति नै धेरै ग्याम्बलहरू गरेर पैसा उडाइरहेको हुन्छन्, त्यही भएर पैसा दिनु हुँदैन भनिसकेपछि चाहिँ अँ ठिकै छ, मैले नि त्यही सोचेको, मैले पैसा पठाएको छैन अनि मैले फोन नम्बरहरू पनि चेन्ज गरिसकेँ, अनि अहिले हामीले ट्रान्सफर गरेनौँ भने हामीलाई नै प्रब्लम हुनसक्छ, अनि यो कन्ट्री एकदम धेरै महँगो पनि छ भनेर भनिरहेको हुन्छ। तर यतातिर उसको बहिनीले भने सम्झाउन खोजिरहेकी हुन्छ कि उसलाई, तर मेडिकलहरू कुराको लागि चाहिँ त्यो कन्ट्री चाहिँ राम्रो छैन, अनि हामी त्यहाँ सर्यौँ भने चाहिँ मेडिकल फेसिलिटिजहरू चाहिँ हजुरले राम्रोसँग पाउन सक्नु हुँदैन भनेर। तर उसको गोले भने भनिरहेको हुन्छ कि त्यहाँ मेडिकल पनि ठिकै ठिकै छ अनि पढाइ पनि राम्रै छ, तिमीले राम्रोसँग पढ्न पाइहाल्छौ त्यहाँ भनेर। तर उसको बहिनीले चाहिँ होइन होइन, मैले जुन हस्पिटलमा ऊ भर्ना भएकी थिएँ नि अनि त्यहाँबाट चाहिँ एउटा डक्टर चाहिँ हुन्छ नि सन्डेको दिन चाहिँ फ्री क्याम्पहरू गर्छ भन्ने त्यो पनि थाहा पाएर चाहिँ नर्सबाट चाहिँ कता कता गएर त्यो डक्टरको असिस्टेन्टको नम्बर पनि उसले लिएर आएकी रहेछ कि उसको भाइको लागि भनेर, पछि हेल्प लिन सकिन्छ भनेर। अनि त्यो नम्बर पनि हजुरलाई दिन्छु, अब हामी चाहिँ कुन त्यो कन्ट्री बरु नसरौँ, यतै नै कतै चाहिँ हुन्छ नि सानो रुमहरू रेन्ट लिएर चाहिँ सरौँ, म पैसा पछिबाट पैसा कमाउन थालिसकेपछि चाहिँ हजुरको चाहिँ राम्रोसँग ख्याल राख्नेछु भनेर भन्छ। अनि उसले पनि हुन्छ भनेर चाहिँ त्यही बस्नको लागि पनि मान्छ। अनि यतातिर वेनलिङले भने यति धेरै गुओलाई मिस गर्न थाल्छ कि उसले आफ्नो घरमा चाहिँ गुओलाई चाहिँ इमेजिन गर्न थाल्छ, उसको लागि टी बनाएर चाहिँ उसलाई टी खानको लागि बोलाएको छ भनेर। तर त्यो सबै कुरा इमेजिनरी मात्र हुन्छ। अनि जब उसले गुओलाई कल गर्न थाल्छ तब कल चाहिँ इन्भ्यालिड भन्छ कि उसले 3-4 पटक नै ट्राई गर्छ कि अनि कल जतिखेर पनि इन्भ्यालिड भनिसकेपछि चाहिँ उसले उता होलाई कल गर्छ, जसले चाहिँ सुपहरू बनाउँदै गरेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ वेनलिङले भन्न थाल्छ कि मैले गुओलाई कति धेरैचोटि कल गरेँ तर उसको कल इन्भ्यालिड भनिरहेको छ भनेर। अनि त्यो थाहा पाउने बित्तिकै चाहिँ उसले बताउन थाल्छ कि त्यो त कमन सेन्सको कुरा हो नि, उसले त्यो फोन नम्बर युज गर्न छोड्यो होला, त्यही भएर नम्बर इन्भ्यालिड भनिरहेको छ भनेर। अनि त्यसपछि चाहिँ वेनलिङले अब म के गरौँ, उसँग चाहिँ कसरी कन्ट्याक्टमा आऊँ भनेर भन्दाखेरि चाहिँ अब कस्तो तिमीले उसलाई रिजाइन गर्न दियौ त, मतलब त्यसको मतलब तिमीले उसलाई जान दियौ, अब किन उसँग कन्ट्याक्टमा आउनु पर्यो त भन्दाखेरि चाहिँ भन न, मैले उसँग कसरी कन्ट्याक्टमा आउने होला? म उसको घर पनि गएँ, उसले फोन नम्बर पनि डिलिट हान्यो, अरू कुनै अफिसहरू पनि जोइन गरेको छैन, के गरिरहेको छ होला ऊ भन्दाखेरि चाहिँ के तिमी उसको होम टाउन पनि गयौ भनेर भन्छ कि। त्यतातिर नै सोधिसकेको हुँदो रहेछ कि उसले, अँ भनेर भन्छ। अनि त्यसपछि चाहिँ पक्कै पनि मिस्टर गो जस्तो पर्सनले चाहिँ केही प्लान गरेर नै त्यस्तो गर्नुपर्ने हो, उहाँ चाहिँ सायद पास्टको कुराहरूसँग कसैसँग पनि कन्ट्याक्टमा नहुनु भएको भएर चाहिँ यस्तो गर्नुभएको होला भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ त्यस्तो चाहिँ किन नै गर्यो होला र उसले भनेर चाहिँ यतातिर चाहिँ वेनलिङले भन्न थाल्छ। त्यही बेलामा चाहिँ होले सोध्न थाल्छ कि वेनलिङ, तिमीले चाहिँ सेक्रेटरी गोलाई लाइक गर्छौ हो भनेर। वेनलिङले चाहिँ त्यस्तो कसरी हुनसक्छ भनेर भन्न थाल्छ। अनि त्यही बेलामा चाहिँ उसले तिमीले पनि भनेर सोधेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ तर रुक, तिमीले पनि भन्यौ, अरू कसले कसले उसलाई लाइक गर्छ हँ भनेर सोध्न थालेको हुन्छ। अनि त्यो सुनेर चाहिँ यता होले चाहिँ भयो, कसैले पनि गर्दैन, म यस्तो इडियटसँग कुरा गर्दिनँ भनेर चाहिँ कल राख्न थालेको हुन्छ। अनि त्यही बेलामा वेनलिङले चाहिँ रुक रुक, मैले तिमीलाई जब हेल्प चाहिएको थिएँ तब हेल्प गरेको थिएँ, अनि अब आएर चाहिँ तिमी यसरी भाग्न पाउँछौ भनेर भन्दाखेरि चाहिँ यता होले चाहिँ उसलाई सम्झाउन थाल्छ कि पहिला यस्तो फोन गर्नुको साटो चाहिँ आफ्नो फिलिङ्सहरूलाई चाहिँ सर्ट आउट गर्न थाल, अनि तिमीले चाहिँ गोप्रति कस्तो के फिल गर्छौ भनेर आफै बुझ्न थाल, अनि बल्ल कल गर, नत्र भने 100 टाइमसँग कल गर्दाखेरि पनि यो मतलब हुँदैन भनिसकेपछि चाहिँ वेनलिङले चाहिँ त्यो सबै कुरा छोड, मलाई कसरी कन्ट्याक्ट गर्ने त्यो मात्र बताऊ भनेको हुन्छ कि। अनि त्यसो भए तिमीले एडमिट गर्छौ उसलाई लाइक गर्छौ भनेर भन्दाखेरि चाहिँ उसले केही पनि बोलेको हुँदैन, बट रियालिटी त्यही नै हुन्छ। अनि त्यसपछि चाहिँ तिमीले त्यो दिन चाहिँ त्यो नाइट एउटा ओमेगासँग स्पेन्ड गरेको थियौ नि, त्यो ओमेगा को हो भन्ने थाहा पायौ भनेर सोद्धाखेरि चाहिँ त्यो कुरा अहिले यहाँ किन रिलेटेड भयो र, कतै साँच्चीमै चाहिँ गोले चाहिँ कुनै ओमेगासँग मिलेर चाहिँ त्यो सबै प्लट गरेको त होइन नि भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ होइन भन न, तिमीले त्यो फोटो देख्यौ भनेर भन्दाखेरि चाहिँ नाइ देखेन, एक्चुली गोले चाहिँ सबै कुरा हेरी रिसर्च गरेको थियो, अनि तर त्यो पर्सनको चाहिँ फोटो राम्रोसँग देखिएको छैन भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ होले बताइदिन्छ कि त्यो ओमेगा अरू कोही नभएर गो नै थियो भनेर। अनि त्यसपछि चाहिँ त्यो सुन्ने बित्तिकै चाहिँ यता वेनलिङले चाहिँ कसरी हुनसक्छ र, ऊ त बिटा हो भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ यतातिर होले बताउँछ कि मैले पहिले नै सेक्रेटरी गोलाई चाहिँ उहाँको पिक्चर देखाइदिएको थिएँ, अनि उहाँलाई नै डिसाइड गर्नको लागि छोडिदिएको थिएँ, तर सायद खै अब के भयो, उसले चाहिँ तिमीलाई नबताइकन चाहिँ सबै कुरा छोडेर जाने डिसाइड गरिसकेको रहेछ भनेर बताउँछ। अनि यता वेनलिङले अझै पनि कुरा बिलिभ गरिरहेकै हुँदैन। त्यही बेलामा चाहिँ होले बताउँछ कि अब तिम्रो लाइफमा चाहिँ तिमीले एक्सेप्ट गर्न सक्ने ओमेगा भनेको चाहिँ सायद सेक्रेटरी गो मात्र हुन्छ होला, त्यही भएर चाहिँ उसलाई टाइट गरी होल्ड गर, नत्र भए तिमी ओल्ड हुँदासम्म एक्लै नै बाँच्नुपर्छ भन्दै कल राख्छ। अनि मैले अब मिस्टर सेङको लागि सुप बनाउन जानुपर्छ भन्न थाल्छ। यतातिर भने वेनलिङ अझै पनि अचम्म नै परिरहेको हुन्छ, उसले बिलिभ नै भइरहेको हुँदैन। यता हामीलाई चाहिँ गोको फादरलाई देखाइन्छ, जो चाहिँ रातभरि ग्याम्बल गरेर चाहिँ घर फर्किँदै गरेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क उसलाई एउटा कल आउँछ कि ओमेगा प्रोटेक्सन एजेन्सीबाट चाहिँ। अनि त्यही भएर चाहिँ उसले अचम्म मान्दै कसले किन कल गर्यो होला भनेर कल उठाएको हुन्छ। अनि त्यही कलको थ्रुबाट चाहिँ उसले थाहा पाउँछ कि उसको छोरा गाउटुओ जुन छ नि त्यो चाहिँ ओमेगा हो भनेर, अनि ऊ प्रेग्नेन्ट पनि भएको छ भनेर। यो कुरा उसलाई थाहा हुँदैन नि त पहिला। एक्चुली चाहिँ गाउटुओ चाहिँ 3-4 दिनदेखि चाहिँ हस्पिटल गएको हुँदैन नि त चेकअपको लागि, अनि ऊ त फेरोमेन डिसअर्डर भएको टाइपको प्रेग्नेन्ट भएको खालको ओमेगा हो नि त। अनि त्यही भएर चाहिँ डक्टरहरूले डराएर चाहिँ पुलिस स्टेसन खबर गरेका रहेछन्। अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ फोन उसको फ्यामिलीमा चाहिँ फोन गएको रहेछ कि कसैले पनि फोन नउठाइसकेपछि। अनि त्यही भएर चाहिँ यसको थ्रुबाट चाहिँ उसको बाबाले नै इन्फर्मेसन थाहा पाउँछ। यता भने मिस्टर होले चाहिँ आफ्नो सेक्रेटरीहरूलाई भनेर चाहिँ पुरा ज्याङ्गो सिटीभरि नै जताततै चाहिँ हुन्छ नि फायर वर्कहरू हुने, अनि वाटरहरूको त्यो जुन फाउन्टेनहरू हुन्छ नि त्यस्तोहरूको थ्रुबाट, बिलबोर्डहरूको थ्रुबाट जताततैबाट चाहिँ मसँग बिहे गर्नुहुन्छ, मेरो बच्चा पाउन रेडी हुनुहुन्छ भनेर चाहिँ मिस्टर सिंहलाई चाहिँ प्रपोज गरेको हुन्छ कि जताततै नै। अनि यही प्रपोज गरेको खबर चाहिँ यता जताततै।
इन्टरनेटहरूको थ्रुबाट नै फैलिरहेको हुन्छ। अनि त्यस्तै गरी एचएस ग्रुपमा काम गर्ने वर्करहरूले पनि त्यसैको बारेमा कुरा गर्दै गरेका हुन्छन्। अनि त्यही मेलामा चाहिँ कुरा गर्दै गर्दा यसरी प्रपोज गर्यो भने त कसले नै नाइ भन्छ र भनेर कुरा गरिरहेका हुन्छन्। अनि तीमध्येमा चाहिँ एउटा केटीले बताउँछ कि ऊ जब चाहिँ स्कुल टाइममा पढ्थ्यो तब उसको अल्फाले चाहिँ जब ऊ रिसाएकी थिए नि, तब चाहिँ पब्लिकल्ली चाहिँ बिलबोर्डमा चाहिँ अपोलोजाइज गरेर लेखेको थियो। अनि त्यतिखेर ऊ खुसी भएर चाहिँ उसँग त बिहे नै गर्छु भनेर सोचिसकेकी थिएँ भनेर। अनि यही कुरा चाहिँ ठ्याक्क यताबाट पास हुँदै गरेको वेनलिङले नै सुनेको हुन्छ। अनि उसले चाहिँ पब्लिकली अपोलोजाइज गर्ने रे भन्ने कुरा सुनेको हुन्छ क्या। अनि सोध्छ पनि त्यसको बारेमा। यतातिर चाहिँ मिस्टर सेङलाई भने उसको बाबाले चाहिँ बोलाउनु भएको हुन्छ कि। अनि के प्रब्लम भयो होला भनेर उसले आफ्नो असिस्टेन्टसँग कुरा गर्दाखेरि चाहिँ सायद एक्स होल्डिङले जुन बिलबोर्डमा चाहिँ प्रपोज गरेको छ त्यसको कुरा रिलेटेड हो भनेर चाहिँ उसलाई बताउँछ। अनि यत्तिकैमा चाहिँ एपिसोड पनि सकिन्छ। Thank you everyone.